नमस्कार साथीहरू, तपाईहरुलाई आज म यस भिडियोमा कसरी प्रोजेक्ट एरिया म्याप छिटो तरिकाले बनाउन सकिन्छ भन्ने, एकदम छिटो तरिकाले कसरी प्रोजेक्ट एरिया म्याप बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुलाई म एउटा केएमएल फाइल र हाम्रो चाहिँ स्टेट वाइज को नेपालको डाटा युज गरेर कसरी प्रोजेक्ट एरिया म्याप बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। DIZ map कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि चाहिँ मैले यहाँ हाम्रो एउटा केएमएल फाइल रेडी गरेको छु, जस्तो दुम्कीवास पाल्पा रोड सेक्सन भन्ने केएमएल फाइल छ। यसलाई चाहिँ म सेभ गर्न गइरहेको छु। यसलाई चाहिँ म भेटिने गरी डेस्कटपमा सेभ गर्न गइरहेको छु। डेस्कटपमा यहाँ केएमएलमै छ, तपाईँहरूले पनि केएमएलमा सेभ गर्नुहोला। यसलाई सेभ गरिदिन गइरहेको छु। त्यसपछि म ArcGIS open गरिरहेको छु। ओपन गर्ने तरिका तपाईँहरूलाई पहिले पनि सिकिसक्नु भएको छ। केएमएल फाइललाई कसरी एड गर्न सकिन्छ भन्ने पनि सिकिसक्नु भएको छ। अब यहाँ हामीले आर्क टुल बक्स भन्ने छ, यसमा क्लिक गरेर KML from KML to layer भन्ने यहाँ क्लिक गर्नुहोला। टुल बक्समा चाहिँ अप्सनमा छ Excel from GPS from KML from raster भन्ने छ। यहाँ तपाईँहरू फ्रम केएमएल गर्नुहोला, फ्रम केएमएल टु लेयर यसलाई सेलेक्ट गरौँ। त्यसपछि यहाँ तपाईँहरूले आफूले त अघि सेभ गरेको लोकेसन सेलेक्ट गर्नुहोला। मैले डेस्कटपमै सेभ गरेको छु, त्यही भएर डेस्कटप सेलेक्ट गर्छु र यहाँ चाहिँ हाम्रो दुम्कीवास पाल्पा रोड सेक्सन भन्ने आइसकेको छ। यसको लागि चाहिँ अब तपाईँले एड गरिदिनु होला। यसलाई थोरै समय लिन्छ, एड भइसकेको छ। तपाईँहरूले यसलाई चाहिँ अब सिधै ओके थिच्दै जानु होला। यो एकछिनमा चाहिँ एड हुनेछ, हाम्रो लेयरमा आउनेछ। यो लेयरमा आइन्जेल हामीले अर्को चाहिने डाटा भनेको हाम्रो स्टेट वाइजको डाटा छ, नेपालको चाहिँ स्टेट वाइजको डाटा, त्यो डाटालाई एड गरौँ। एड डाटामा जानु होला। त्यसपछि आफ्नो डाटा रहेको फोल्डरलाई तपाईँहरूले यहाँ एड गर्नुहोला। जस्तो दिस पिसीमा गएर मेरो डाटा रहेको फोल्डर भनेको ईमा जीआईएस फोल्डरभित्र जीआईएस फोल्डरलाई एड गरिदिनुहोस्। यो केएमएल फाइल आइसकेको छ साथीहरू, जीआईएसलाई एड गरिदिउँ। त्यसपछि हाम्रो स्टेट वाइज नेपाल गाभा नपा भन्ने एसएसबी फाइललाई एड गरिदिनु होला। यो तपाईँको चाहिँ यसलाई गर्नुहुन्छ, यसलाई म पछि सिकाउनेछु तपाईँहरूलाई। यहाँ एड भइसकेको छ। सजिलोलाई हाम्रो यो हाम्रो जुन रोड एलाइनमेन्टले टच भएको एरियाहरूको नाम पत्ता लगाउनका लागि तपाईँहरूले नाम पछि राख्दा पनि हुन्छ। नाम राख्ने तरिकाहरू मैले पहिल्यै सिकाइसकेको छु। अब यसलाई तपाईँले सजिलो रूपमा म्याप बनाइदिनको लागि चाहिँ यसलाई हाम्रो जुन अघि केएमएलबाट लेयरमा ल्याएको फाइललाई चाहिँ यसलाई जुम टु लेयर गरिदिनुहोस्, जुम टु लेयर गरिदिनुहोस्। अब यहाँ यसले टच गरेको एरियाहरू देखाइसकेको छ। अझ तपाईँहरूले नामसहित हेर्न चाहनुहुन्छ भने यसलाई चाहिँ हामीले नेमिङ गरिदिउँ, लेभल फिचर गरिदिउँ। अब यसमा पाल्पा पाल्पा भनेर डिस्ट्रिक्टको नाम मात्रै देखाएको छ। अब तपाईँले गाउँपालिका नगरपालिका अनुसार लेबल गर्नको लागि चाहिँ यसलाई प्रोपर्टिज जानु होला। प्रोपर्टीमा लेबल भन्ने छ, यहाँ लेबल फिल्डमा डिस्ट्रिक्ट रहेको छ। यसलाई चाहिँ तपाईँले गापा नपा राखिदिनु होला। गापा नपा राखेर यसलाई चाहिँ एप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यहाँ चाहिँ दिइसकेको छ। यसले विनय त्रिवेणी, विनय भनेको छ, माथागढी भनेको छ, तानसेन भनेको छ। अब तपाईँले प्रोजेक्ट एरिया म्याप बनाउनको लागि जुन तपाईँको रोड एलाइनमेन्ट केएमएल फाइलले जुन जुन टच भएको छ त्यसलाई चाहिँ सेलेक्ट गरेर चाहिँ डाटा चाहिँ एक्सपोर्ट गरिदिनु होला। यसको लागि चाहिँ तपाईँले मल्टिपल सेलेक्सन गरिदिनुहोस्। त्यो भयो भने तिनवटा एकैचोटि सेलेक्सन गरेर चाहिँ तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सेलेक्सन टुल छ। त्यसपछि यो सेलेक्सन टुलमा गएर तपाईँले सेलेक्सन टुल क्लिक गर्नुहोला। त्यसपछि यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि सिफ्ट बटन क्लिक गर्दै यो जति जति छोएको छ त्यसलाई चाहिँ सिफ्ट बटनमा क्लिक गर्दै त्यसलाई चाहिँ कन्टिन्यू क्लिक गर्दै जानु होला। त्यसपछि सबैजना चाहिँ सिलेक्ट हुन्छ।
त्यसपछि एक्सट्र्याक्ट गरिदिनु डाटालाई, नेपाल गापा नपालीमा गएर डाटा एक्सपोर्ट डाटा गरिदिनुहोस्, एक्सपोर्ट डाटा गरिदिनुहोस्। यसमा चाहिँ हाम्रो चाहिँ अब मैले यसको नाम दिन्छु DIZ of Dumkibas road, ROAD road भनेर सेभ गरिदिनु। यो लेयर आइसकेको छ। तपाईँ नेपाल गापा नपालाई चाहिँ यसलाई चाहिँ हटाइदिनु भयो भने एउटा लेयर आइसकेको छ। अब यसलाई पनि तपाईँले नेमिङ गरिदिन सक्नुहुन्छ अघिको जस्तै गरी लेभल फिचर गरिदिउँ। यसमा गएर तपाईँले अघिको जस्तै गापा नपालिका नपामा गएर चाहिँ यहाँ प्रोपर्टीमा गएर यसलाई लेभल गरिदिनुहोस्। यो डिस्ट्रिक्ट भएको ठाउँमा अघिको जस्तै गापा नपा गरिदिनुहोस्, एप्लाई, ओके। यसलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर पनि गरिदिन सक्नुहुन्छ गाउँपालिका नगरपालिका अनुसार, जुन तरिका मैले अघिल्ला भिडियोहरूमा सिकाइसकेको छु। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो आफ्नो चाहिँ प्रोजेक्ट एरिया म्याप चाहिँ बनाउन सक्नुहुनेछ केएमएल र चाहिँ एसएचबी फाइल युज गरेर। यसलाई मैले तपाईँलाई छिटो तरिकाहरू सिकाएँ। यसमा तपाईँले अर्को हाम्रो वार्ड वाइजको डाटा एड गरेर पनि वार्डहरू कुन कुन हुन्छ भनेर पनि यसैबाट चाहिँ तपाईँहरूले चाहिँ प्रोजेक्ट एरिया म्याप बनाउन सक्नुहुनेछ। यो भिडियोमा मैले तपाईँहरूलाई कसरी प्रोजेक्ट एरिया म्याप छिटोभन्दा छिटो बनाउन सकिन्छ भन्ने तरिकाहरू सिकाएँ। यो म्यापलाई तपाईँले फिनिसिङ गर्नको लागि चाहिँ लेआउट भ्यूमा गएर चाहिँ तपाईँले यसलाई थप आफ्नो तरिका अनुसारको चाहिँ बनाउनु होला। यो जुन तरिका चाहिँ मैले अघिल्ला भिडियोहरूमा प्रस्तुत गरेको छु, यो भिडियोको लिङ्कमा चाहिँ मैले सेयर गर्नेछु। त्यही भिडियो अनुसार चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ नर्थहरू राख्ने, लिजेन्ड कसरी राख्ने भन्ने कुराहरू, यसको चाहिँ टाइटल कसरी राख्ने भन्ने कुराहरू चाहिँ अघिल्ला भिडियोमा हेरेर गर्नुहोला। आजको भिडियोमा मैले तपाईँहरूलाई छिटो तरिकाले चाहिँ प्रोजेक्ट एरिया म्याप बनाउन सिकाएँ। आजलाई बिदा दिनुहोला। हस्त नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।